गाइस, र म ब्लाउज लिएर आएकी छु। यो चाहिँ हो ब्रा कटिङमा र यसको चाहिँ मैले भिडियो पनि बनाएकी छु अलिकति, किनभने यो जिनिस चाहिँ कसरी सिलाइ गर्छ हजुरहरूलाई देखाउँछु भनेर हजुरहरूले धेरै नै भन्नुभएको थियो हैन। यहाँ पुरा मतलब फिनिसिङ कस्तो राम्रो भएको छ। कतैबाट पनि मैले जुन चाहिँ ब्लाउजहरू सिलाइ गर्छु साइडबाट केही कपडाहरू निस्केको छैन, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। पुरा मतलब फिनिसिङको साइडमा कपडाको निस्किने केही डर हुन्न र भन्नुभएको थियो र मैले यसको भिडियो बनाएकी छु र हजुरहरूलाई अलिकति टाइम लाग्छ एडिट गरेर हजुरहरूलाई देखाउने कोसिस गर्छु है त गाइस। तर म देखाउँछु कसरी त्यसलाई सिलाइ गर्नुपर्छ र हजुरहरूले पनि हेरेर सिलाइ गर्नु सक्नुहुन्छ। हजुरहरूको रिक्वेस्टले नै गरेर मैले बनाएको छु, त्यो देखाउँछु हजुरहरूलाई त। र अनि ब्रा कटिङमा सिलाएर मैले लेस चाहिँ दिएको छु, किनकि ब्लाउजको पिस एकदम सिम्पल छ। अनि यो चाहिँ मतलब जुन चाहिँ पट्टी छ हातको, यो मैले हातमा दिएको थिएँ। अनि जुन चाहिँ यो हल्का सा मुगा कलरको सिल्भर छ नि, त्यसकै कलरमा मैले लेस लगाइदिएको छु। हात पनि एल्बो तकको भन्नुभएको थियो यहाँसम्मको, अनि त्यही हुनाले मैले चाहिँ कपडा चाहिँ वेस्ट गरिनँ। यहाँ चाहिँ कपडा अब हाल्दाखेरि प्लेन भयो नि त नि, अनि मैले लेस हालेर मिलाएर लेस लगाइदिएको छु। र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा जनाउनु होला। र अनि ब्याक साइडमा चाहिँ अलिकति मटका टाइपको मैले डिजाइन दिएको छु है त गाइस। मटका टाइपको डिजाइन दिएर अनि मैले यहाँ लेस हालिदिएको छु। धेरै नै राम्रो लाग्छ लेसहरू, पाइपिङहरू मतलब दियो भने के ब्लाउजमा, प्लेन ब्लाउजमा, अनि हेर्नुमा चाहिँ राम्रो लाग्छ गाइस। र डोरीको लागि कपडा कम भएको थियो, कपडा त अलरेडी अलिकति कमै भएको थियो, त्यही हुनाले म्यानेज गरेँ। अनि साडीको कलर चाहिँ यो कलरमा छ गाइस, त्यही हुनाले मैले साडीको साइडबाट काटेर अनि लटकनमा मैले यो मतलब लगाइदिएको छु म्याच गरेर। र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा जनाउनु होला। लेस लगाइदिन्छु भनेर त पर्दैन भन्नुभयो, सिम्पलमा राख्नु भन्नुभयो, त्यही लागि सिम्पलमा राखिदिएको छु, लेकिन हेर्नुमा चाहिँ राम्रो लाग्दैछ होइन गाइस। र मैले ब्लाउज चाहिँ यस्तो गरेर यो सिलाइ गरिसकेँ र यसको भिडियो चाहिँ म देखाउने छु हजुरहरूलाई पछि, मतलब ब्लाउज कसरी मतलब ब्रा कटिङ मतलब सिलाउँछु, मतलब पुरा घाँटी मतलब ब्लाउजहरूको पुरा यो के अरे जुन चाहिँ ब्रा कटिङको सेप छ, मतलब सिलाइको साइड नदेखिने हो त्यस्तो टाइपको म हजुरहरूलाई देखाउने छु गाइस। र अनि यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रिन्सेस कटमा बनाएको हो मैले, राउन्ड सेपमा हो, फ्रन्ट साइडमा मैले हुक दिएकी छु। यो पनि एल्बो तकको हात हो अनि यो चाहिँ प्लेनमै छ। यिनीहरू चाहिँ प्लेनमा भन्नुभएको थियो, त्यही हुनाले मैले प्लेनमै बनाइदिएको गाइस। ब्याक साइडमा पनि प्लेन नर्मलै छ। अनि यहाँ चाहिँ लटकन चाहिँ मैले राउन्ड राउन्ड सेपमा बनाइदिएको छु। त्यसको चाहिँ अब लामो टाइपमा थियो, यिनीहरूको चाहिँ मतलब राउन्ड राउन्ड टाइपमा बनाइदिएको छु गाइस। यो पनि अनि यो पनि सेम हो। बस यसको मतलब त्यसको फ्रन्ट साइडमा हुक थियो, यसको चाहिँ ब्याक साइडमा छ, प्रिन्सेस कटमै हो गाइस। राउन्ड सेपमा सिम्पल गर्नुभएको थियो, सिम्पल। अब जो जसले जस्तो भन्नुहुन्छ त्यस्तै सिलाउँछु होइन गाइस। अनि यो चाहिँ राउन्ड सेपमा थियो अनि यसको पनि लटकनै राउन्ड सेपमै बनाइदिएको थिएँ गाइस। र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा जनाउनु होला। र मैले चाहिँ तिनवटा चाहिँ ब्लाउज सिलाइसकेँ। अब घुँडाघुँडी यताको कामहरू सबै खत्तम, अब फेरि अब आफ्नो लाग्नुपर्छ आफ्नो काममा। र यसरी नै जतिवटा पनि म भिडियो बनाउँछु सिलाइको कटिङको जे पनि।